चिया पकाउनु भनेर दुईचोटि ल्याइसकेँ, जहिले सुतिरहनु छ चिया ल्याएपछि।
म चिया खानु भने कति दुःख गरेको भने सुत्न नदिने के हो?
अनि अघि आफै भर्खरै भन्नुभयो होइन चिया बनाउनु भनेर, जहिले चिया ल्याउँछ अनि जहिले सुत्नुहुन्छ निदाउनुहुन्छ।
अनि म सुतेको बेला किन चिया लिएर आएको त फेरि?
अनि तपाईँ उठेको बेला ल्याएको नि त मैले त, अनि चिया खाने भनेर ल्याइदिएको, अनि जहिले चिया बनाएको थिएँ निदाउने त कति दुःख दिने भने।
मलाई के ग्यास्ट्रिक गरेर यहाँ मार्न खोजे हो र? मलाई कति ग्यास्ट्रिकले मार्न खोजे? मैले चिया
ब्ल्याक टीले त के त्यस्तो ग्यास्ट्रिक गर्छ र? दुधको चिया खाँदा ग्यास्ट्रिक गर्छ, त्यो चाहिँ खाना छोड्नु न। अनि ब्ल्याक टीले के ग्यास्ट्रिक गर्छ र खानु?
मलाई सुत्न दिउन कति दुःख दिएको है। मैले उसले चिया खाँदैन म।
चिया खाएर सुत्नु न।
म चिया खाइसकेको छैन नि, निद्रै लाग्दैन त चिया खाएपछि।
अहिले चिया ल्याउँदा चाहिँ नाटक गर्ने, अनि फेरि पछि मोबाइल हेरेर बस्ने त। अहिले सुति जस्तो नाटक गर्नु त
मोबाइल नहेरेको तिमीलाई त मोबाइल नहेरेको तिम्रो अनुहार हेरेर बस्छु त म।
चिया ल्याउँदा सुति जस्तो नाटक गर्नु छ। अनि जब चिया लिएर जान्छु खानुहुन्न सुत्ने भनेर, अनि मोबाइल हेर्न थाल्नुहुन्छ फेरि। अब त म चिया पनि बनाउँदिनँ तपाईँलाई कहिले पनि।
कति हुन्छ, नबनाउनुहोस्, जस्ट रमाइलोको लागि गरेको यो। आदरणीय दर्शकहरू, हामीले पनि एउटा बनाऊ भनेर। हस् त, नमस्ते।